समय मात्रै खराब चल्नुपर्छ, भाग्यले पनि साथ दिँदैन। अगस्त 13 तारिक 9:36 मा भएको घटना। दशैं भनेको बाजा बजाएर आउँदैन भन्थे, हो रहेछ।
अनि अब गाडीमा टोटली खर्च कति लाग्यो है, अनि कति दिन भयो हैन गाडी राखेको, टोटली सबै तपाईलाई डिटेलली भन्ने छु। र ड्राइभरले अब गर्नुपर्ने जिम्मेवारी हैन, एकचोटि गाडी एक्सिडेन्ट भइसकेपछि गर्नुपर्ने जिम्मेवारीहरू हैन, इन्सुरेन्स पोलिसी, इन्सुरेन्सले कति पर्सेन्ट कभर गर्ने रहेछ, त्यो सबै डिटेलली तपाईलाई भन्ने नै छु है। र अस्ति एक्सिडेन्ट भएको थियो मेरो चाहिँ, ठ्याक्कै एक्सिडेन्ट भएपछि त्यही हो। अब चालकले अब भनौँ न ड्राइभरले गर्नुपर्ने कर्तव्य चाहिँ के छ भनेदेखि तपाईँको अब हाम्रो नेपालमा फर्स्ट त एक्सिडेन्ट भएपछि झगडा गर्ने, कुस्ती खेल्ने हैन, हानाहान गर्ने त्यो छ, तर त्यस्तो चाहिँ गर्नु हुँदैन। अब कस्तो भयो भने हाम्रो चाहिँ अब त्यो लगन खेलको त्यो सर्कलमा एक्सिडेन्ट भएको थियो कि मेरो र बसको चाहिँ। म चाहिँ पाटन हस्पिटलबाट सिधा सर गएको है, ठ्याक्क टर्निङमा ऊ पनि युटर्न हानेर आउँदाखेरि अब दुइटै त्यस्तै कि अब म पनि सर गएको, ऊ पनि सिधै आएको कि, अनि त्यही क्रममा चाहिँ मेरो अगाडिको भाग चाहिँ भेटेको है। अब कस्तो भयो भने तँ र मम गर्ने चलन चाहिँ भएन त्यहाँ है। ए एक्सिडेन्ट भएछ नि त दाइ यार, बिस्तारै आउनुपर्ने यस्तो यस्तो भन्ने कुरा चाहिँ भयो र त्यस्तो भयो। त्यसपछि हामी सिधै सातो बाटो चौकीमा गयो है। एक्सिडेन्ट भएको विवरणहरू चाहिँ सम्पूर्ण विवरणहरू चाहिँ अब यो इन्सुरेन्सलाई क्लेम गर्नुपर्छ कि, अनि इन्सुरेन्स क्लेम गर्नुपर्ने कारणले चाहिँ चौकीमा गएको हो कि खासमा चाहिँ। अब किनकि अब नर्मल भनेको चाहिँ अब यो भनौँ न अब अल्टोहरू भने चाहिँ आफैले खर्च हालेर बनाउन सकिन्छ होइन। अनि यो एबी ट्याक्सी भनेको चाहिँ अब हामीले अब इन्सुरेन्स क्लेम गर्नै पर्ने हुन्छ कि, अनि सो त्यही कारणले है त। र त्यही हो, लोकेसनमा आइसक्यो, यही टपिकमा कुरा गर्दै हामी अगाडि बढौँ। आजको दिन हेर्दै गर्नु होला है त ब्लग अन्तिमसम्म, र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है त। अनि अर्को सेकेन्ड राइड 400को टिप लिनको लागि जाँदैछु। यहाँ माथि हुनुहुन्छ मान्छे चाहिँ। र त्यही हो। अनि एक्सिडेन्टको कुरा गर्नुपर्दा है, अब इन्सुरेन्सले चाहिँ अब त्यही हो 50-60% भन्दा कभर गर्दैन भनेर भने कि है। अनि पहिला चाहिँ 80% गर्थ्यो, अनि खै अब आजकल त 50%, 50देखि 60% भन्दै थियो कि, अनि त्यो भएर तनाव लागेको थियो, तनाव लागेको थियो एकछिन त है। अब के गर्ने, तनाव लिएर पनि त्यस्तो धेरै तनाव चाहिँ लिनु हुँदैन है। अनि त्यही हो, अझ मेरो त कम खर्च आएको है, कम खर्च आएको, यो अगाडिको चेन्ज गर्दाखेरि अलिक कम खर्च आएको, 1,05,000 जति भेट्यो है, धेरै भेट्यो होइन। अब त्यो पनि आफ्नै गोजीको हालेको। अब इन्सुरेन्सको पैसा आउनु त 6 महिना ठ्याक्कै लाग्छ है। अब यस्तो ढिलो हुन्छ, अब के भन्ने यार, 6 महिनाभन्दा बढी नै लाग्छ अझ, राम्रोसँग के अरे बुझेन भने त आफूले है, 6 महिना ठ्याक्कै लाग्छ आउनलाई नै। अब के भन्ने है, यस्तै छ, गाह्रो छ, गाह्रो साथी हो। अब हामीले इन्सुरेन्स गर्दा टाइममै गर्नुपर्छ, अब उनीहरूले अब हामीले अब इन्सुरेन्स क्लेम गर्दा त्यही हो 6-7 महिना लाग्छ त्यो पैसा आउनलाई, अब के भन्ने है। है त ल, लोकेसनमा टकाइसकेँ, हेर्दै गर्नु होला है त। डोमेस्टिक टर्मिनलमा लगेर छोडेर पनि है, इन्टरनेसनल टर्मिनल घुमेर पनि अब बाहिरिँदैछु म है, बाहिरिँदैछु। 400 रुपियाँको टिप थियो भने उहाँले चाहिँ 410 दिनुभयो है, 415 दिनुभयो। यो चाहिँ तपाईँ चिया खानु भनेर दिनुभयो है उहाँले। सो धेरै धेरै धन्यवाद उहाँलाई पनि। अब अर्को राइडको खोजीमा छु है त म, अर्को राइडको खोजीमा छु है त। अनि त्यही हो। अनि इन्सुरेन्सलाई अघि नै भनिहालेँ मैले है, अब इन्सुरेन्सले चाहिँ 50% मात्रै कभर गर्छ भनेर भनिहालेँ मैले। त्यस्तै हो, अब के गर्ने यार, नेपालमा अब जे गरे नि जसो गरे नि त्यस्तै त्यस्तै छ कि, अब काण्डै काण्ड है। 32 पुतली कुनाभित्रतिर छु। अनि नेक्स्ट राइड लागिसकेको छ, जानुपर्ने चाहिँ दक्षिण कालीतिर है त। दक्षिण काली मन्दिरको टिप लागिसकेको छ। 22 किलोमिटरको टिप छ है यो चाहिँ, 22 किलोमिटरको टिप। अब बजेट भने अब त्यस्तै हो है, घाटा लाग्ने टाइपकै छ। सो ठिकै छ, केही छैन है। अहिले बिहानको समय अलिक खुल्ला बाटो हुन्छ यो काठमाडौँभित्र चाहिँ। अब बल्खुसम्म चाहिँ निस्किन सक्नु पऱ्यो, बल्खुबाट चाहिँ अब खाली खाली नै हुन्छ है बाटोहरू। अनि सो त्यही हो, मान्छे हुनुहुन्छ उता सिफलतिर हुनुहुन्छ है, अनि लिनको लागि दौडिनु पऱ्यो। अब यो भयो नि गर्नु पऱ्यो कि, भागभाग गर्नु पऱ्यो है। जुन राइड आउँछ त्यही राइड पट्टापट नन स्टप गरेपछि आफूलाई पनि सजिलो हुन्छ नि त है। त्यही हो साथी हो, सानो ठुलो भन्नु हुँदैन, फटाफट गर्नुपर्छ।
म चाहिँ अहिले यो फार्पिङ बजारबाट चाहिँ फर्किने क्रममा छु है त। फार्पिङ बजारबाट फर्किने क्रममा छु। अब यहाँबाट सरासर जाँदैछु। अघि चाहिँ 815को टिप लिएर आएको, अहिले भने अब 830 रुपियाँको कुरियर लगेर जाँदैछु है त। म कुरियर लगेर जाँदैछु। कुरियर यो चाहिँ भैँसेपाटीमा लानुपर्ने एकदमै छोटो टाइपको टिप छ यो चाहिँ है। नजिकैको कुरियर भएर चाहिँ त्यत्रो पैसा उठायो हो, नत्र त नर्मलमा भए चाहिँ अब त्यति साह्रो उठ्दैन थियो है। यहाँबाट चाहिँ अब जाँदैछु है त। 830, 30-35को राइड लिएर चाहिँ उता उसमा छोडेँ, भैँसेपाटी यो आवास गेटमै छोडेँ है। अनि आवास गेटमा छोड्ने बित्तिकै त्यहीँबाट फेरि 457, 460को टिप लिएर आएको थियो यहाँ कम्फर्टमा। अनि यहाँ छोडेर पनि अब म यसो मासतिर लाग्ने प्रयास गर्दैछु है त। म घाम चाहिँ खतरा चर्किरहेछ हो, आम्मामामा है है त। ल, यो सन्चो नभएको बेलामा झन् के के आइलाग्छ आइलाग्छ है। सो अलरेडी म चाहिँ अहिले टिचिङ हस्पिटलतिर छु है त। टिचिङ हस्पिटलतिर छु। 11 बजेर 37 मिनट गयो है अहिले भनेर। अहिले मैले ट्याक्कै कति कमाएँ भनेदेखि 4000 जति कमाइसकेँ है मैले चाहिँ। 11 बजेर 37 मिनटसम्म 4000 जति कमाइसक्यो। अब अर्को 360को टिप लिन जाँदैछु है त। 360को टिप लिन चाहिँ यो माथि चक्रपति यो जुन अस्ट्रेलियन एम्बेसीको अपोजिटतिर पुग्नुपर्ने जस्तो लागेको थियो। हेरौँ अब लागिसकेको अवस्था छ। र अघि म न्यु रोडबाट चाहिँ उता काँडाघारी गयो नि त, पेप्सी कोला काँडाघारी गयो। पेप्सी कोला काँडाघारी गएपछि ट्याक्कै त्यहाँबाट फेरि 445को टिप लिएर चाहिँ यहाँ कान्ति चिल्ड्रेन हस्पिटलमा ल्याएर टक्कले छोडिसकेको थियो है। अनि त्यहाँ कान्ति चिल्ड्रेन हस्पिटलबाट निस्किने बित्तिकै चाहिँ यो टिप लाग्यो, 360को छ, धेरैको छैन। यो पनि एयरपोर्टतिर जानुपर्ने हो है, लिनको लागि जाँदैछु है त म। मजा आउँदैछ साथी हो, मजा आउँदैछ, काम गर्नलाई मस्त मजा आउँदैछ है त। फाइनली साथी हो, मैले चाहिँ आफ्नो कामहरू पनि सकाएँ है। त्यही 20-25 मिनट लाग्यो, धेरै लागेन है। अनि त्यही हो, अब यहाँबाट अर्को नेक्स्ट राइड उठाइसकेको छु मैले। जानुपर्ने चाहिँ उता कालीमाटी चोकतिर हो, मान्छे हुनुहुन्छ यहाँ तल रातो पुलतिर है। अनि यो पनि उठाएर कुदिहाल्नु पऱ्यो। लास्ट गर्मी भइरहेछ यार, लास्ट एकदम गर्मी चर्किरहेछ आज त है। अनि सो यस्तै हो है। अब 12:45 भयो, अब खाजा नास्ता खाइदिउँ भनेको अब त्यस्तै त्यस्तै होला जस्तो छ अब है त। अब एकैचोटि चार्जिङ स्टेसनमा हाल्ने बित्तिकै है त, अब 30%मा ठक्क चार्जिङ स्टेसनमा हाल्नु पर्ला। अब यो टिप लगेर अब नेक्स्ट राइड कहाँ लाग्ने रहेछ है त, अनि त्यसपछि चाहिँ चार्जिङ स्टेसनमा हाल्नुपर्ने अवस्था हुन्छ है त। कालीमाटी चोकमाथि रातो पुलबाट लिएर आएको 380को टिप थियो, 400 रुपियाँ हालिदिनु भयो उहाँले है। अनि अर्को 414को टिप लागिसकेको छ है त, 414को टिप लागिसकेको छ। जानुपर्ने चाहिँ इमाडोल कृष्ण मन्दिर हो है। अब 40% चार्ज छ, अब त्यतैबाट गएर होइन टक्कले इमाडोल कृष्ण मन्दिरमा छोडेर त्यहाँबाट सातो बाटो झरेर चाहिँ चार्जिङ स्टेसनमा टक्क लगाएर होइन, त्यही 70-80% बनाएर चाहिँ त्यहाँबाट निस्किनु पर्ने अवस्था हुन्छ है त। किनकि दिउँसो समयमै अलिकति चार्ज गऱ्यो भने चाहिँ बेलुका पानी पऱ्यो अथवा लेट नाइटसम्म चाहिँ काम गर्न सकिन्छ नि त मजाले। ल फाइनली चार्जिङ स्टेसनबाट पनि निस्केर है म एउटा टिप लगेर जाँदैछु है। म अहिले छु यो धापाखेल बस पार्कतिर पुगेर आएको है माथि। खासमा चार्जिङ स्टेसनबाट निस्केको थियो है। चार्जिङ स्टेसनबाट निस्केर त्यो चोकतिर बसिरहेको थिएँ कि त्यहाँ चोकमा मात्रै निस्केको थियो। 800 रुपियाँको टिप बज्यो। 800 रुपियाँको टिप थिचिदिएको है। 800 रुपियाँको टिप थिचिदिएको, लास्टमा ल लिन जानुपर्ने रहेछ 3.5 किलोमिटर भनौँ, 4 किलोमिटर भनौँ न। आमामा, उहाँ सातो बाटो चोकदेखि उहाँ माथि धापाखेल बस पार्कतिर लिन जानुपर्ने मान्छे रहेछ नि त। अनि के गर्ने, कुरियरको टिप रहेछ कि खासमा चाहिँ। अनि कुरियरको टिप भएपछि अलिकति पैसा पनि अलिक महँगो हुन्छ नि त हुन चाहिँ। अनि त्यही कारणले झ्याप्पै उठाइदिएको, लिन जानुपर्ने भयो त्यत्रो टाढा है। त्यो मान्छे त होइन, यो भनौँ न यो अचारको डब्बाहरू रहेछ कि, अचारको कुरियर, अचारको डब्बाहरू चाहिँ कुरियर गरिदिनु पर्ने रहेछ। जानु उता लगेर चाहिँ उता कालो पुलतर्फ जानुपर्ने हो कि, कालो पुलमै लगेर छोडिदिनु पर्ने रहेछ है। 800 रुपियाँको टिप अनि मैले चाहिँ लिएर आइसकेँ। अब लगभग यो सुमेरु हस्पिटलतिर आइपुग्नु लागिसकेँ है त म, धापाखेल सुमेरु हस्पिटलतिर ओह्रालो झर्दैछु। त्यही हो है। अहिले अब समय भनेको ठ्याक्कै 3 बजेर 23-24 मिनट गयो।
यो कुरियर लगाएर टक्क छोडिदिउँ, त्यसपछि अर्को नेक्स्ट राइड कहाँ लाग्ने रहेछ, मस्तले हान्नुपर्छ है त। कालो पुल यहाँभित्रको साइडमा यो सटरमा छोडेको है मैले चाहिँ, त्यो अचारको डब्बाहरू चाहिँ यहाँ छोड्यो। अनि अर्को राइड लागिसकेको छ है, 545को टिप लागेको छ फेरि। आज जानुपर्ने चाहिँ क्यान्सर हस्पिटल है त, हरिसिद्धि क्यान्सर हस्पिटल हो। जानुपर्ने चाहिँ 545को टिप छ, मान्छे यहीँ माथि हुनुहुन्छ है त। अर्को 740 रुपियाँको टिप लाग्यो है। आमामामा, 740 रुपियाँको टिप लाग्यो। अब मान्छे हुनुहुन्छ उहाँ माथि, के भन्छ, नक्खी बोटतिर हुनुहुन्छ। नक्खी बोट यो के भन्छ, खै नामै बिर्सेँ कि, सरी, नक्खी बोट साइड नै हो कि, यो विशाल चोक साइडमा हुनुहुँदो रहेछ। अब म चाहिँ यता सातो बाटो यो हात्तीवनभित्रतिर थिएँ है, 8-9 मिनट लाग्छ भनेको, हुन्छ पर्खिन्छु, आउनु न, सकेसम्म छिटो छिटो गर्नुहोस् भन्ने कुरा गर्नुभयो है। अनि म दौडिँदैछु, जानुपर्ने भक्तपुरतिर हो है। अनि अघि उता कालो पुलबाट चाहिँ यहाँ 550को टिप लिएर चाहिँ यहाँ हरिसिद्धि यो क्यान्सर हस्पिटलको अलिकति अगाडिको साइड चाहिँ मैले ल्याएर छोडिसकेँ है। अनि त्यहाँ छोडिसकेँ, यहाँबाट सरासर जाँदैछु है त म। समय भनेको अहिले 4 बजेर 55 मिनट है, 4:55 भयो। फेरि यहाँ जाममा परिदिइहालेँ कि फेरि है त। ल यो लगेर जाऊँ, त्यसपछि नेक्स्ट राइड कहाँ हुन्छ के हुन्छ देखाउने नै छु है त। यतातिर त पानी परिरहेको रहेछ हौ साथी हो, ओभरै पानी परिरहेको रहेछ यता मासतिर बुढानीलकण्ठ साइड है, यो कपन एरियातिर है। अब पानी पर्ने ठाउँ नै हो भनौँ न है। अनि पानी परिरहेको रहेछ मस्तले। अब म लागेको साथी हो यहाँबाट सरासर अब लागेको म रुमतर्फ है। अहिले 7 बजेर 11 मिनट गयो है। आज अलि चाँडै गएँ म, किनकि अलिकति सन्चो छैन नि त मलाई पनि। अलिकति सन्चो नभएको कारणले चाहिँ अब समयमा गएर टक्कले भ्लगहरू एडिट गरिदिउँ होइन, समयमा गएर खाना खाइदिउँ, त्यसपछि टक्कले सुत्दिउँ भन्ने प्लानिङले चाहिँ म हिँडेँ। त्यही हो है। अब मेरो हातमा आज चाहिँ यहाँ चाहिँ अब टोटल्ली क्यास चाहिँ 5000 रुपियाँ छ है त, 5000 रुपियाँ छ, 5000 रुपियाँ छ साथीहरू है, 5000 रुपियाँ क्यास छ र 2500 चाहिँ फोन पेमा छ है त, ई सेवा आइडीमा छ 2500 रुपियाँ चाहिँ। टोटल्ली 7500 रुपियाँ कमाएँ मैले है आज, धेरै पनि कमाएन। सो त्यही हो, काठमाडौँभित्रै दौडिरहेको थिएँ आज है। काठमाडौँ एरिया पनि कहाँ कहाँ दौड्यो भने यो चाबहिल एरिया चाहिँ एरिया, अनि न्यु रोड एरिया, कालीमाटी कलङ्की है, कालीमाटी कलङ्की, अझ कलङ्की चोकमा पनि पुगेन, अनि बल्खु एरिया भयो, अनि ललितपुर है, अनि अन्तिममा चाहिँ म भक्तपुरतिर पुगेँ है त, भक्तपुरमा पुगेँ हो, नत्र त कहीँ कतै पनि दौडेन। आज ललितपुर र काठमाडौँ चाहिँ धेरै दौडेँ है। अनि त्यही हो, आज गाडी पनि धेरै किलो त दौडाएन हौ, लगभग लगभग 110 समथिङ दौडे जस्तो छ है आज, त्यस्तै हो है। 110 किलो दौड्यो आज, धेरै दौडेन। र त्यही हो, आजको लागि यति नै साथी हो। भ्लग के कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला है।